भरे हराउँछ राम्रोसँग है। दायाँ बायाँ कसैलाई नहेर्नु, बाउटोलीहरू दायाँ बायाँ कसैलाई नहेर्नु है।
आफ्नो वेशभूषालाई झल्किने गरी र आफ्नो पहिचानलाई झल्किने गरी लामबद्ध तरिकाले र अनुशासित तरिकाले हिँड्नुहुनेछ भन्ने हामीले महसुस गरेका छौँ। कृपया त्यो ब्यानर देखाइदिनु होला, हामीलाई पढ्नलाई अप्ठ्यारो भइरहेको छ। ब्यानर त अगाडि देखाइदिनु होला।
लेखनाथ सामुदायिक आमा समूह पोखरा 27 पण्डित थर, उहाँहरूलाई पनि अगाडि बढिदिन हार्दिक अनुरोध गर्दछु।
म
लेखनाथ आमा समूह पण्डित थरबाट लेखनाथ सामुदायिक, तपाईँहरूको ब्यानर अलिकति सिधा भइरहेको छैन, हामीलाई वाचन गर्न गाह्रो भइरहेको छ।
पण्डितथर टोल विकास संस्था पोखरा 27 अर्गौँ पण्डितथरबाट चाहिँ यहाँहरूको र्याली अगाडि बढिरहेको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद सहित आभार व्यक्त गर्दछौँ। यसै गरी लाँकुरी डाँडा सामुदायिक वन उपभोक्ता समिति ब्यानरलाई सिधा बनाइदिनु होला। यहाँहरूको पनि ब्यानरलाई व्यवस्थित र पढ्न मिल्ने गरी चाहिँ राखिदिनु होला। ज्योति महिला समूह
त्यस्तै गरी सपनेली बुद्ध आमा समूह पोखरा 26 बुढी बजारबाट पाल्नु भएको छ, उहाँहरूलाई पनि अगाडि बढ्नको लागि हार्दिक अनुरोध गर्दछौँ। हामीमा त्यस्तै गरी सृजनशील महिला समूह लेखनाथ महोत्सव 2081 को ब्यानरमा अगाडि बढिरहनु भएको छ। सबैलाई हार्दिक स्वागत व्यक्त गर्न चाहन्छौँ। आयोजकहरूलाई त्यो ब्यानर पढ्न सजिलो हुने गरीले
समय व्यवस्थापनको निम्ति अनुरोध गर्दै यसै गरी दिदीबहिनी महिला समूह पोखरा 31 चन्द्रबस्तीबाट पाल्नुभएको छ। यहाँलाई हार्दिक स्वागत गर्दछौँ, नमस्ते गर्दछौँ। यसै गरी
हामीमा हाम्रो विशिष्ट व्यक्तित्व वन तथा वातावरण मन्त्रालय गण्डकी प्रदेशका माननीय एवं हामीमा हामी उद्योगी व्यवसायीहरूको हर रूपमा आवाज, आफ्नो आवाज बुलन्द उठाउने हाम्रा अगाडि बढिरहनु भएको छ। त्यस्तै गरी उहाँहरूलाई सहजीकरण गर्नको लागि पानीको व्यवस्था गरिदिनु हुन भोलिन्टियर रूपमा खटिनुभएका सबै हाम्रा भोलिन्टियर दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्दछौँ। लाली गुराँस यजु आमा समूह हाम्रो लेखनाथको यो अस्तित्व, लेखनाथको यो उचाइलाई महोत्सवको पनि महोत्सव लेखनाथ महोत्सव 2081लाई भव्य र सभ्य रूपले सफल बनाउन पाल्नुभएका सबैमा हार्दिक न्यानो नमन व्यक्त गर्न चाहन्छौँ। सुरक्षामा खटिनुहुने सबै सुरक्षाकर्मीज्यूहरू, हामीलाई साथ दिनुहुने सबै व्यक्तित्वहरूमा फेरि पनि हार्दिक नमन व्यक्त गर्न चाहन्छौँ। बाटो असहज छ, असहज परिस्थितिको बावजुद पनि हामीलाई हाम्रो न्युतालाई सहस्र स्वीकारी ठुलो जनसागर लेखनाथवासीको यो जनसागर उर्लिरहेको छ।
नमस्कार नमस्कार।
सबै जातीयता, सबै धर्म संस्कृति, सबै टोल आमा समूहहरूलाई हामीमा हाम्रो लेखनाथ सामुदायिक सेवा केन्द्र सामुदायिक प्रहरी अगाडि बढिरहनु भएको छ पोखरा 27 डाँडाको नाकबाट। त्यस्तै गरी सृजनशील टोल विकास संस्था पोखरा 26 जन्धारेबाट अगाडि बढिरहनु भएको छ भने देउराली खोला टोल विकास संस्था यो सहयोगले हाम्रो प्रमुख आमन्त्रित व्यक्तित्वलाई गण्डकी प्रदेशकै नेतृत्व सम्हालिरहँदाखेरि थप ऊर्जा मिल्ने कुरामा हामी विश्वस्त छौँ। हामीमाझ हाम्रो प्रमुख आमन्त्रित व्यक्तित्वको आगमन भएका कारण अब भने हामी औपचारिक कार्यक्रमलाई हामी फोलियो अनुसारको आसन ग्रहणलाई म निरन्तरता दिन गइरहेको स्वागत गरिदिनु हुनका लागि हाम्रो लेखनाथ उद्योग वाणिज्य सङ्घका आदरणीय अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अब भने हामी ब्यानर राम्रोसँग प्रेस नौ सबैको हाम्रो सबैको म नाम वाचन गर्न गइरहेको छु। यदि यहाँ मञ्चमा आउनुभएको छैन भने पनि जहाँबाट हजुरहरूले सुन्नुहुनेछ मैले नाम वाचन गरेका महत्त्वपूर्ण व्यक्तित्वहरू हजुरहरूलाई मञ्च आसीनका लागि मैले यज्ञबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालय गण्डकी प्रदेशका माननीय मुख्यमन्त्री बिन्दु कुमार थापाज्यूलाई विशिष्ट आमन्त्रित व्यक्तित्वको लागि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आर्थिक मामिला मन्त्रालय गण्डकी प्रदेशका माननीय मन्त्री श्री डाक्टर टकराज गुरुङज्यू, त्यस्तै गरी भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालय गण्डकी प्रदेशका माननीय मन्त्री श्री प्रकाश बहादुर केसीज्यू, प्रतिनिधि सभा सदस्य माननीय श्री मनबहादुर गुरुङज्यू, प्रतिनिधि सभा सदस्य माननीय श्री दामोदर पौडेल बैरागीज्यू, प्रतिनिधि सभा सदस्य माननीय श्री जीवन परिवारज्यू, प्रतिनिधि सभा सदस्य माननीय श्री शिव नेपालीज्यू, गण्डकी प्रदेश गण्डकी विश्वविद्यालय कुलपति श्री डाक्टर गणेशमान गुरुङज्यू।
6 नम्बर छुट्यो।
म विशिष्ट आमन्त्रित व्यक्तित्वको नाम वाचन गर्न गइरहेको छु। पोखरा विश्वविद्यालय उपकुलपति श्री प्रडा वेदराज केसीज्यू, त्यस्तै गरी गण्डकी प्रदेश सभा सदस्य माननीय गणेशमान गुरुङज्यू, गण्डकी प्रदेश सभा सदस्य माननीय नन्दकला दमाई नेपालीज्यू, त्यस्तै गरी गण्डकी प्रदेश सभा सदस्य माननीय प्रकाश बरालज्यू। हार्दिक अनुरोध गर्न आत्मीयताका लागि म नाम वाचन गर्न गइरहेको छु। मैले समयलाई पनि बुझ्नुपर्ने हाम्रो बाध्यतात्मक परिस्थिति छ हाम्रो प्रमुख आमन्त्रित व्यक्तित्वको। अब भने म गण्डकी प्रदेश उद्योग वाणिज्य सङ्घका उद्योग वाणिज्य महासङ्घ गण्डकी प्रदेशका उपाध्यक्ष केदारनाथ शर्माज्यू, त्यस्तै गरी गण्डकी प्रदेश उद्योग वाणिज्य महासङ्घका कार्यकारी सदस्य हरिकुमार श्रेष्ठज्यू, शुक्ला गण्डकी महाउद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष विमल प्रसाद रिमाल लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई आसीनताका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल राष्ट्र ब्याङ्क पोखरा प्रादेशिक कार्यालयका निर्देशक श्री बिना ढकालज्यू, कृषि विकास निर्देशनालय गण्डकी प्रदेशका निर्देशकज्यू, पोखरा प्रज्ञा प्रतिष्ठान उपकुलपति श्री पद्मराज ढकालज्यू, त्यस्तै गरी पोखरा महानगरपालिका वडा नम्बर 26 का कार्यवाहक अध्यक्ष लक्ष्मी भट्टराईज्यू, पोखरा महानगरपालिका वडा नम्बर 27 का वडा अध्यक्ष पूर्ण कुमार गुरुङज्यू, पोखरा महानगरपालिका वडा नम्बर 28 का वडा अध्यक्ष श्रीकृष्ण लामिछानेज्यू, पोखरा महानगरपालिका वडा नम्बर 27 19 का वडा अध्यक्ष श्री प्रसाद सुवेदीज्यू, पोखरा महानगरपालिका वडा नम्बर 30 का वडा अध्यक्ष दुर्गा प्रसाद सुवेदीज्यू, पोखरा महानगरपालिका वडा नम्बर 31 का वडा अध्यक्ष श्री ढकनाथ कणेलज्यू, पोखरा महानगरपालिका वडा नम्बर 32 का वडा अध्यक्ष अकलबहादुर कार्कीज्यू, पोखरा महानगरपालिका वडा नम्बर 33 का वडा अध्यक्ष रामचन्द्र अधिकारीज्यू, शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष सुमन राणाज्यू, शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 9 का वडा
तपाईँहरू भेट्यो यहीँ फेरि।
ग्रिन डेभलपमेन्ट ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत श्री हरि बुढाथोकी,
कति
बढिरहेको छ, यहाँलाई हार्दिक हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्दछौँ।
के समाज खाऊ समाज
यसै गरी कृपया ब्यानर पढ्न मिल्ने गरी श्री चैनपुर सामुदायिक वन उपभोक्ता समिति पोखरा 32 यहाँलाई पनि हार्दिक हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्दै अगाडि बढाइदिनको निम्ति हार्दिक अनुरोध गर्दछु।
तेल खायो होला नि।
त्यसै गरी अगाडि बढिरहनु भएको छ पौरखी कालीमाटी सुन्दरी डाँडा सामुदायिक वन उपभोक्ता समिति पोखरा 31 सुन्दरी डाँडाबाट यहाँलाई पनि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। यसै गरी सातमनी आमा समूह पोखरा 32 सातमनीबाट यहाँलाई पनि हार्दिक हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्दछौँ। सकेसम्म लाइनलाई व्यवस्थित र ब्यानर पढ्न मिल्ने गरी अगाडि बढाइदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु।
उपमहासचिवज्यूलाई फेरि एकछिन त्यहीँ रोकिन हार्दिक अनुरोध गर्दै म कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। हाम्रा।
सुनहरी बुद्ध आमा समाजका आमा टोलीहरू, हाम्रो टोलीहरू सबै गइसक्नुभयो। हामी चारजना यसो भट्टीतिर रेस्टुरेन्टतिर खाजा खोजेर यहाँ ल्याएर यसो खाउँला भनेको बाबुलाई भेट्यो। रमाइलो छ है बाबु?
रमाइलो एकदमै। दामी।
रमाइलो लाग्यो। अब हामी एकछिनपछि घरतिर जाने।
Bye bye.
Bye bye लेखनाथ महोत्सव। हामी त महोत्सव हेर्न आएको, यहाँ बदम र सुन्तला खाएर यहाँ बसिराखेको, घाम तापेर घाम ताप्नुपर्छ अरे क्या पुस माघ पुसको महिना। बदम मिठो रहेछ, सुन्तला पनि मिठो रहेछ, गुलियो।
म हार्दिक अनुरोध गर्दछु, किनकि आज हामीसँग समय हाम्रो
बारू समाज पनि हो सैनिकको।
कति राम्रो है तपाईँहरूको।
पहिलो समयका व्यस्तताका बावजुद हामीले फेरि सबै ब्यानर पढ्न नसक्ने कुरा रहन्छ। त्यसलाई मध्यनजर गर्दै ठुलो मिठो समाज अगाडि बढाइदिनु हुन हार्दिक
कति नम्बर वार्ड हो भाइ तपाईँहरू?
हजुर,
कति Number ward?
अनुरोध गर्दछु। त्यस्तै गरी आमा मिलन समूह अगाडि बढिरहनु भएको छ।
29 नम्बर वार्ड।
त्यसै गरी आफ्नो ब्यानरलाई राम्रोसँग देख्ने तवरबाट हजुरहरूले हामीलाई पढ्न सजिलो पारगम्य तरिकाले हामीलाई देखाउनुहुनेछ भन्ने कुरामा हामी पूर्ण विश्वस्त छौँ। कृपया र्याली व्यवस्थापनमा खटिनुभएका दाजुभाइ दिदीबहिनी स्वागत गर्न चाहन्छौँ। तमु तमु पे you स्याङजाली तमु समाज पोखरा 26बाट पाल्नुभएको छ। सबैलाई स्वागत व्यक्त गर्न गइरहेका छौँ।
कृपया यहाँहरू सबै पनि सभ्य र भव्य तरिकाले आफ्नो पहिचानसहित उपस्थित हुनुभएको छ।
समयको व्यस्ततालाई हजुरहरूले बुझ्नुहुनेछ। ब्यानर एकदमै छिटो हजुरले अगाडि बढाउनुहुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ।
सँग धेरै वर्षपछि भेटघाट भयो, खुसी लाग्यो। दाइ हजुर वहीँ युके बस्नुहुन्छ कि यहीँ? ए हो, अहिले आउनुभएको? ए दाइ त
पोखरा 27 कृषि तथा पशुपालन सञ्जाल समूह,
हामी चाहिँ अब चिया पानी खाएर अँ अँ अँ
अरण्य ज्योति हातेमालो टोल विकास संस्था, प्रगतिशील टोल विकास संस्था, नवीन ज्योति महिला समूह समिति,
हामी अहिले
कृष्ण संस्था, नेपाल समाज गण्डकी प्रदेश।
ए कुरा आज हामी दाइलाई भेटेर यहाँ चिया खाँदै नास्ता।
भएको छ। निजी क्षेत्र मैत्री हामी कानुन निर्माण गर्छौँ। यहाँ ठुला उद्योगहरू सम्भावना नभए पनि मझौला खालका उद्योगहरू चाहिँ तपाईँको चाहिँ यो ठाउँमा अझै चाहिँ तपाईँको चाहिँ खुल्नको लागि हामी व्यावसायिक मैत्री, उद्योग मैत्री चाहिँ नीतिहरू यहाँ ल्याउँछौँ भनेर भन्नुभएको छ। गण्डकी प्रदेशमा हामीले विगत वर्षहरू देख्दै आइरहेका छौँ यो लेखनाथ महोत्सव अन्य जिल्ला नगर उद्यम।
पनि हामीले मनन गर्नुपर्दछ र यस राजधानी के पर्यटन राजधानीको रूपमा हामीले अगाडि बढाउँदै गर्दाखेरि यसलाई पर्यटन के अरे विमानस्थललाई मात्र अगाडि नबढाइकन अब वरिपरि सबै पर्यटनको लागि प्रडक्टको रूपमा हामीले डेभलप गर्नुपर्दछ। मैले वन वातावरणमा आइसकेपछि मैले सुरुवात के गरेको छु भने हरेक चिजलाई आय स्रोतसँगै जोड्न पर्दछ। हरेक वन जङ्गललाई आय स्रोतसँगै जोड्न पर्दछ। वन जङ्गल हिजो जोगाउनु चुनौती थियो भने अब वन जङ्गल जोगाएर मात्रै काम छैन। अनप्रोडक्टिभ चिजहरूलाई हामीले त्यहाँ राखेर जोगाएर मात्रै काम छैन, त्यसबाट पनि।
दाइलाई।